तर यहाँनिर तपाईँलाई जोड्दैछु, अब म जोड्दैछु तपाईँलाई, हो किन म जोड्दैछु, गर्नु भएको छ
सरकारले गर्नुपर्ने काम मैले गरेँ भनेर तपाईँले किन भन्नुभयो? ठ्याक्कै भन्नुहोस्, तपाईँले किन भन्नुभयो? तर सरकार प्रमुख र तपाईँ बिच त लडाइँ भयो नि त नेताज्यू।
भए होइन, लडाइँ होइन, यो लडाइँ होइन।
यतिखेर सामाजिक सञ्जाल चर्को छ, सामाजिक सञ्जाल तातिरहेको छ। यतिखेर तपाईँले मैले गरेँ भन्दै हुनुहुन्छ, उहाँले मैले गरेँ भन्दै हुनुहुन्छ।
यस ठिक, त्यसपछि अब केन्द्रित हुन्छु।
वास्तविकता के हो त? तपाईँसँग उहाँ डरायो? आज बहसमा आउन चाहिँ तपाईँसँग चाहिँ दिलबहादुर थापा तुफान डरायो?
होइन, म त्यो पनि भन्दैन। अब उहाँको केही काम विशेष गर्यो होला, भन्दैन, त्यसो भन्दैन, म त्यसरी भन्दैन, डरायो भन्दैन, उहाँ डराउनु भएको हो के हो थाहा छैन, त्यो उहाँलाई सोध्नु होला तपाईँहरूले किन आउनु भएन, उहाँको कुरा हो, मैले त्यसरी भन्दै भन्दैन।
किन भन्नुहोस् ठ्याक्कै, आज भनिहाल्नुहोस् ठ्याक्कै यो विषयमा किन भन्नुहुन्न भन्नुहोस्। अनि उहाँ उपस्थित किन हुन सक्नु भएन भन्नुहोस्।
सुन्नुहोस्
तपाईँको मिति र यहाँ हेर्दाखेरि सुन्नु न, यो दुर्गाथली गाउँपालिका गाउँ कार्यपालिकाको एउटा पत्र छ।
म तपाईँलाई क्लियर गर्छु। हो के
अरू एक आपसमा मिल्नुहोस्, दुर्गाथलीको विषयमा चाहिँ कुराकानी गर्नुहोस्,
उहाँसँग लड्नुपर्ने केही कामै छैन, कारणै छैन।
अझै बहसमा आउनुहोस्। उहाँलाई आज हामीले बोलाएको थियो तर उहाँ आउनु भएन, तर उहाँ आज आउनु भएन,
उहाँले राम्रो काम गर्नुहोस्, उहाँले राम्रो काम गर्नुहोस्। तपाईँलाई भनिदियो एउटा कुरा, म तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छु।
उहाँ आज आउनु भएन।
उहाँ आउनु भएन, तपाईँलाई अनुरोध गर्नुहोस्, उहाँलाई अनुरोध गर्नुहोस्।
अब तपाईँ मिलेर जानुहोस्, दुर्गाथलीको विषयमा तपाईँ मिलेर जानुहोस्। दुर्गाथली मात्र होइन, सिङ्गो बझाङको विषयमा चाहिँ तपाईँ मिलेर जानुहोस्, विकासबारे अगाडि बढ्नुहोस् यस विषयमा।
यस एकदम मिल्नुपर्छ, हो राजनीतिक दलहरू मिल्नुपर्छ, नेता कार्यकर्ता मिल्नुपर्छ, त्यसलाई अगाडि बढाउनुपर्छ। तपाईँलाई भन्ने एउटा भनिदिनु, तपाईँलाई भनिदिउँ त्यो, किनभने तपाईँले केही गर्नु भएन, त्यहाँ जानु भएन। म
नमस्कार, कामनाटेलिभिजनको प्रदेश बहसमा यतिखेर हामी बझाङ जिल्लाका समसामयिक विषयबारे कुराकानी गर्न गइरहेका छौँ। देश सङ्घीय संरचनामा गइसकेपछि स्थानीय सरकारको अवधारणा निर्माण भइरहेको छ। यतिखेर देशको स्थिति र वस्तुलाई कसरी निहाल्न सकिन्छ भन्ने विषयमा चाहिँ हामी प्रष्ट रूपमा कुराकानी गर्न गइरहेका छौँ। कामनाटेलिभिजन बझाङ जिल्लाको दुर्गाथली गाउँपालिकामा रहेको राष्ट्रिय प्रसारण लाइनमा विविध चर्काचर्की आइसकेपछि, अर्थात् राष्ट्रिय प्रसारणको चर्को विरोध भइसकेपछि, एक आपसमा नेताहरू तल्लीन भइसकेपछि के छ त पछिल्लो अवस्था भन्ने विषयमा चाहिँ हामी आज दुर्गाथली गाउँपालिकाका अध्यक्ष दिलबहादुर थापा र दुर्गाथली गाउँपालिका नेकपा एमालेका नेता, अर्थात् नेकपा एमालेका नेता, नेकपा एमाले प्रदेश कमिटी सदस्य, कानुन विभाग प्रमुख रहेका
दलबहादुर,
दलबहादुर धामीसँग कुराकानी गर्ने जमर्कोमा थियौँ। तर हामीले कामनाटेलिभिजनको टिमले, अर्थात् कामनाटेलिभिजनले आधिकारिक रूपमा पत्र दिइरहँदा पनि दुर्गाथली गाउँपालिका अध्यक्ष दिलबहादुर थापा तुफान उपस्थित हुनुहुन्न। किन दिलबहादुर थापा तुफान बहस गर्न डराए? दिलबहादुर थापा तुफान किन कामनाटेलिभिजनले दिएको पत्रको अवज्ञा गरेर उपस्थित हुन सकेनन् त? यतिखेर उहाँले सामाजिक सञ्जालमा आफैले पोस्ट गर्नुभएको छ, म यस विषयमा जतिखेर जहाँ पनि बहस गर्न तयार छौँ, लाइभ बहसमा आउन तयार छौँ, दलबहादुर धामीलाई मसँग लाइभमा जोडिदिनुहोस् भनेर उहाँले आफ्नै सामाजिक सञ्जालमा राखिसकेपछि यतिखेर हामी बझाङ जिल्लाको सदरमुकाम स्थित रहेको कामनाटेलिभिजन सम्पर्क कार्यालयबाट प्रत्यक्ष कुराकानीमा दुवैजनालाई निमन्त्रणा गरिसकेपछि पनि उहाँ उपस्थित हुन सक्नु भएन। किन डराएको दिलबहादुर थापा तुफान लाइभमा आउन किन डराएको? यदि राम्रो काम गरेको हो भने, यदि आफै स्वच्छ हुनुहुन्छ भने डराउनु पर्ने आवश्यकता छैन। यस विषयमा हामीले उहाँलाई दुइटैलाई निमन्त्रणा गर्दा आज हामीसँग प्रत्यक्ष हाम्रो स्टुडियोमा, कामनाटेलिभिजनको स्टुडियोमा प्रत्यक्ष रूपमा नेकपा एमालेका नेता उपस्थित हुनुभएको छ र उहाँ उपस्थित हुन सक्नु भएन। घरिघरि फोन गर्दा पनि उहाँको फोन उठिसकेको छैन। यस विषयमा आज हामी बहसलाई अगाडि बढाउन चाहन्छु। यतिखेर नेकपा एमालेका नेता दलबहादुर धामीसँग कुराकानी गर्न गइरहेका छौँ। नेताज्यू, यहाँलाई हार्दिक स्वागत छ कामनाटेलिभिजन।
धन्यवाद छ धेरै धेरै।
आरामै हुनुहुन्छ?
ठिक छु,
यो समय जसरी दुर्गाथली गाउँपालिकाको विवाद चर्किएको छ, दुर्गाथली गाउँपालिकामा राष्ट्रिय प्रसारण लाइनको विवादलाई कसरी लिएर राख्नु भएको छ, के हो यो खास कुरा?
धन्यवाद छ। मलाई एउटा कामनाटेलिभिजन जस्तो एउटा प्रसिद्ध सुप्रसिद्ध एउटा मिडिया, यो मिडियामा मलाई चाहिँ मेरा आफ्ना कुरा राख्ने मौका दिनुभयो, त्यसका लागि तपाईँ लगायत समग्र कामनाटेलिभिजन परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। केही कुरा दुई चार दिन यता सामाजिक सञ्जाल तथा अरू मिडियाहरूबाट पनि बाहिर आइसकेका छन्। मेरो यसमा सबैभन्दा एउटा चाहिँ अब्जेक्सन, एउटा चाहिँ मेरो चाहिँ भनौँ न त्यसको चाहिँ मेरो असहमति के हो भने, दुर्गाथली गाउँपालिकाको अध्यक्ष दिलबहादुर थापा 2069-79 सालमा चाहिँ उहाँ जित्दै गर्दा म चाहिँ त्यो बेलाको पनि अलिकति म तपाईँलाई घटना बताउन चाहन्छु। उहाँको पार्टी नेपाली काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी लगायतका केही पार्टीहरू मिलेर उहाँ जित्नु भएको र उहाँको प्रत्याशी म सिङ्गो एकल एमाले, नेकपा एमाले उहाँहरूको त्यो समूहसँग भिडेर पनि मैले करिब 2000 मत पाएको। म भन्दा उहाँले लगभग 900 समथिङ 900 मत उहाँले बढी पाउनु भएको छ। त्यसपछि म तपाईँलाई स्मरण गराउन चाहन्छु तपाईँ मार्फत, उहाँले जितिसकेपछि मैले उहाँलाई त्यो हामी घोषणा भइसकेपछि मैले उहाँलाई के भने उहाँ चाहिँ एकजना त्यो गाउँकै एकजना मान्छे बित्नु भएको रहेछ, उहाँ चाहिँ तल मोरीबगड जानुभएको थियो। म पनि तल निस्कने बेला उहाँलाई बाटोमा भेटेँ मैले, उहाँ तलबाट मोटरसाइकलमा आउँदै हुनुहुन्थ्यो एकजना साथीसँग। अनि उहाँले मैले झारेर उहाँलाई ल बधाई छ, तपाईँ एकदम राम्रोसँग काम गर्नुहोला, तपाईँलाई चाहिँ मैले के गर्न सक्छु अथवा नेकपा एमाले तपाईँलाई सपोर्ट के गर्न सक्छ, हाम्रो मुख्य उद्देश्य भनेको हाम्रो गाउँपालिका बनाउने हो, त्यो गाउँपालिका बनाउनलाई के गर्न सकिन्छ, ल तपाईँलाई बधाई छ, शुभकामना छ, म तपाईँसँग हामी तपाईँलाई सहयोग गर्न तयार छु भनेर मैले बधाई दिएको थिएँ। त्यसपछि उहाँले चाहिँ नीति तथा कार्यक्रम भनौँ न प्रकाशन गर्नुभयो अथवा त्यो आसपासमा मलाई ठ्याक्कै मिति त्यो म यहाँ भन्छु, उहाँले एउटा सूचना आह्वान गर्नुभयो, हामी दुर्गाथली गाउँपालिकाको नीति तथा कार्यक्रम र बजेट निर्माण गर्दैछौँ, त्यसमा चाहिँ समग्र चाहिँ भनौँ न सम्बन्धित पक्ष, सम्बद्ध पक्ष इच्छुक व्यक्तिहरूले चाहिँ राय सल्लाह दिन हुन भनेर उहाँले चाहिँ एउटा सूचना सार्वजनिक गर्नुभयो। त्यसपछि म तपाईँलाई स्मरण गराउन चाहन्छु, मैले चाहिँ उहाँलाई एउटा बकाइदा इमेलमा म पराजय भएँ,
भनेपछि उहाँ चाहिँ विजयी हुनुभयो, तपाईँ पराजय हुनुभयो, करिब 900 हाराहारी मतले चाहिँ तपाईँ चाहिँ पछाडि पर्नुभयो त्यो निर्वाचनमा।
मैले हो
उहाँको प्रतिद्वन्द्वी तपाईँ हो।
म हो एकदम
त्यो बेलादेखिको प्रतिद्वन्द्वित्व होइन हिसाबले लिने हो भने अहिलेको परिवेशमा विकासी एजेन्डामा लिने हो भने ठ्याक्कै के भन्नुहोस् भने तपाईँ यो विद्युत विवाद चाहिँ किन चर्काउनु भयो तपाईँले?
ओके, म त्यसैलाई जोड्न गइरहेको छु। मैले उहाँलाई इमेल पठाएको, यो चाहिँ देखाइयोस् टेलिभिजनले, तपाईँको टेलिभिजनबाट देखाइयोस्। मैले बकाइदा नेकपा एमाले दलबहादुर धामी भनेर उहाँलाई अध्यक्षज्यूलाई सम्बोधन गरेर पठाएको छु। साथसाथै यसमा चाहिँ तपाईँका म यो पढिनँ धेरै, यो राय मेरा सुझाव भनौँ एमालेका सल्लाह, एमालेका सुझाव तपाईँको कृषि, पशुपालन, वन, जडीबुटी, रोजगार तथा सहकारी, अनि उद्योग, मानवाधिकार कानुन न्यायिक समिति, अनि त्यसपछि तपाईँको सडक यातायात, शिक्षा, है म तपाईँलाई यो मैले जानकारी गराउनु, स्वास्थ्य, अनि सूचना के अरे सुशासन तथा भ्रष्टाचार न्यूनीकरण, विद्युत पनि भन्छु, मैले गरेँ हो।
राय सुझाव सल्लाह तपाईँले पठाउनु भयो, तपाईँले विभिन्न विकासी एजेन्डामा विषयमा चाहिँ आफ्ना धारणाहरू पार्टीको तर्फबाट अर्थात् तपाईँको व्यक्तिगत धारणाबाट जानकारी गराउनु भयो।
यी सहितका मैले उहाँलाई जानकारी गराएँ, उहाँलाई अफिसियली उहाँको इमेलमा मैले पठाइसकेपछि अब त्यो अहिले अब कति गर्यो कति गर्यो, मैले त्यो बेला सम्बोधन गरेका भनौँ उहाँलाई चाहिँ सुझाव दिएका सुझावहरूमध्ये अहिले पछिल्लो पटक केही कुराहरू उहाँले गर्दै आउनु भएको छ। मैले चाहिँ प्राथमिकताका आधारमा यो गर्नुहोस् तपाईँ, हामी सहयोग गर्न तयार छौँ भनेर लेखेको थिएँ। यो विद्युतको सवालमा म जोड्न चाहन्छु। अब विद्युत पनि मैले के भनेको थिएँ भने त्यो बेला उहाँले जति बेला चाहिँ नीति तथा कार्यक्रम बनाउँदै हुनुहुन्थ्यो त्योभन्दा उहाँले बनाउनुभन्दा अगाडि हामीले प्रक्रिया पुर्याइसकेका थियौँ कि वडा नम्बर 3 र 4 को तत्कालीन त्यो हाम्रो एउटा माइक्रो हाइड्रो थियो, तत्कालीन मौलाली गाविसको स्वामित्वमा रहेको त्यो माइक्रो हाइड्रोलाई चाहिँ यो केन्द्रको चाहिँ लाइनसँग कसरी जोड्ने भन्ने सम्बन्धमा चाहिँ मेरो उहाँले पनि हिजो चाहिँ दुर्गाथली आफ्नै एउटा कार्यकक्षमा उहाँले इन्टरभ्यू दिनुभएको छ। मैले चाहिँ त्यो एकजना यादव हुनुहुन्थ्यो यहाँको कार्यालय प्रमुख, उहाँसँग कुरा गरेर मैले कसरी गर्नुपर्छ मैले भने, अनि मैले भनेर त्यो गरेँ भनेर उहाँले भन्नुभएको छ। अब त्यो मैले त्यो यो के हो भन्ने म अचम्म लागिरहेछ कि ठिक छ मिडियामा कसले के भन्यो त्यो एउटा कुरा होला, म मेरो भने विश्वास नगर्नुहोस् तपाईँ है, तर
होइन आज त तपाईँले ठ्याक्कै आधिकारिक रूपमा भनिदिनु पर्यो नि त, यस्तो भए हो, यहाँनिर यस्तो गरेको छु, ठ्याक्कै भन्नुहोस् जनतालाई।
म भनिदिनु हो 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 म भन्दैछु, म एकदम ठ्याक्कै तपाईँलाई चाहिँ एकदम तपाईँलाई भनौँ न सम्झना गरिकन म भन्छु, त्यो माइक्रो हाइड्रो चाहिँ राम्रो नै चलेको थिएन वास्तविक रूपमा। अनि मैले चाहिँ त्यो यादव सरसँग कुरा गरिसकेपछि उहाँले सुरुमा अलिकति आनाकानी गर्नुभएको थियो। अनि मैले साथीहरूसँग पहिलो मैले सहमति के गरेँ भने गाउँका साथीहरूलाई त्यो उपभोक्ता समिति, व्यवस्थापन समिति, त्यो समितिका साथीहरूसँग अथवा त्यहाँका सञ्चालकहरूसँग सबैसँग कुरा गरिसकेपछि त्यो चाहिँ ल गर्ने भन्ने कुरा भएपछि हामीले त्यो मिति मलाई ठ्याक्कै थाहा छैन, दुर्गाथली गाउँपालिकाको वडा नम्बर 3 को बडिङमा तत्कालीन भनौँ अहिले हाम्रो अध्यक्ष हुनुहुन्छ, 3 को अध्यक्ष हुनुहुन्छ रमेश बोहरा, रमेश बोहराको घरमा त्यहाँ हाम्रो पार्टी कार्यालय पनि छ, तर त्यो पार्टीमा मैले जोडिनँ है त्यो, किनभने त्यो उनको घरमा त्यहाँनिर होटल भनौँ न एउटा ठाउँ बस्ने ठाउँ पनि छ। 4 नम्बरको वडा अध्यक्ष समेतलाई बोलाएर उहाँहरू दुईजना वडा अध्यक्षलाई प्लस सञ्चालक समितिलाई, व्यवस्थापन समितिलाई।
ठ्याक्क टु the पोइन्टमा जाउँ त नेताज्यू, यो के हो भन्दाखेरिमा चाहिँ राष्ट्रिय प्रसारण लाइन तपाईँले सुचारू गर्नुभयो कि अर्थात् राष्ट्रिय प्रसारण लाइन जोड्न तपाईँले पहल गर्नुभयो कि उहाँले पहल गर्नुभयो?
हो, टु the म गएँ। त्यसपछि
ठ्याक्कै तपाईँको नाम दुईटै दबाट आउने होइन, दिलबहादुर थापा तुफान, दलबहादुर धामी होइन, अगाडिको अक्षर मिलेर पनि तर तपाईँका विकासी एजेन्डाहरू किन मिल्न सकेनन्?
अब एकदम त्यही त म त्यहाँ आउँदैछु, त्यो किनभने प्रारम्भिक रूपमा एस ओके ओके त्यसपछि म भन्दैछु मैले त्यो चाहिँ हामीले चाहिँ वडा दुईटा वडा कार्यालय वडा कार्यपालिकाको वडा सदस्य अध्यक्षहरूले उहाँहरूले सिफारिस गरिदिइसकेपछि त्यो चाहिँ हामीले रमेश बोहराले त्यो फाइल लिएर चाहिँ चैनपुर आउनुभयो।
ठ्याक्कै भन्नुहोस्।
चैनपुर आइसकेपछि अलिक केही दिन ढिला भयो। अनि मैले यहाँको कर्मचारीलाई फोन गरेको छु। फोन गर्दाखेरि उहाँले के भन्नुभयो भने त्यो कर्मचारी साथीले अध्यक्षज्यूले मेरो सहमति बिना नगर्नु भन्नुभएको छ भन्नुभयो। मैले भने कि अध्यक्ष त मैले फाइल लिएर पठाएको छु, अध्यक्ष हाम्रो वडा अध्यक्ष स्वयं त्यो गर्नुपर्छ भनेर प्रस्तावित फाइल त लिएर तपाईँ कहाँ आउँछ, को अध्यक्षले गर्यो भन्दाखेरि गाउँपालिकाको अध्यक्षले भन्नुभयो। अनि त्यसपछि मैले यादव सरलाई त्यो प्रमुखलाई भने कि यो के हो, तपाईँले के गर्दै हुनुहुन्छ भन्दाखेरि त्यो गाउँपालिकासँग सरोकार होइन, यो भनेको विशुद्ध तपाईँहरूको वडाको सरोकार हो, त्यो माइक्रो हाइड्रो तपाईँहरूको, तपाईँहरूले त्यो व्यवस्थापन समितिले र वडाले सिफारिस गरिदिएपछि म मजाले चाहिँ गरिदिन्छु भनेपछि हामी केन्द्रमा गएर म तपाईँलाई भन्न चाहन्छु त्यो हरेन्द्र यादव सर त्यो बेलाको कार्यालय राय यादव उहाँसँग चाहिँ म चाहिँ आफ्नै कामले म तपाईँलाई भनौँ म काठमाडौँ गइरहेको हुन्छु, मेरो म वकालत पनि गर्छु म है।
हरेन्द्र राय यादव,
अनि उहाँ र म 4 दिन विद्युत प्राधिकरणको केन्द्रीय कार्यालयमा बेलुका 8 बजेसम्म काम गरेका छौँ हामीले। त्यो हरेन्द्र यादव सरलाई हामी भन्न सक्छौँ, तैपनि यो अहिले कता हुनुहुन्छ थाहा छैन मलाई, यो एउटा स्मरण। त्यसपछि यो कुरा गर्छु। त्यसपछि मैले के हो भने उहाँले काम राम्रो गर्नुहोला भनेर यो 3 वर्ष भयो, 3 वर्षसम्म उहाँले केही पनि गर्नु भएन, अथवा केही पनि भनेको विद्युतको लागि त्यति गर्नु भएन भनेको उहाँले केही गाउँपालिकाबाट छुट्याएर मैले यहाँ यहाँ गरेँ पनि भन्नुभएको छ, त्यो उहाँले गर्नुभएको छ।
तर सरकार प्रमुख र तपाईँ बिच त लडाइँ भयो नि त नेताज्यू।
भए होइन, लडाइँ होइन, यो लडाइँ होइन,
यतिखेर सामाजिक सञ्जाल चर्को छ, सामाजिक सञ्जाल तातिरहेको छ। यतिखेर तपाईँले मैले गरेँ भन्दै हुनुहुन्छ, उहाँले मैले गरेँ भन्दै हुनुहुन्छ, वास्तविकता के हो त?
यस ठिक छ। त्यसपछि म भने त्यसपछि अब केन्द्रित हुन्छु,
तपाईँसँग उहाँ डरायो? आज बहसमा आउन चाहिँ तपाईँसँग चाहिँ दिलबहादुर थापा तुफान डरायो किन भन्नुहोस् ठ्याक्कै, आज भनिहाल्नुहोस् ठ्याक्कै यो विषयमा, किन भन्नुहुन्न भन्नुहोस्।
होइन म त्यो पनि भन्दैन। अब उहाँले केही काम विशेष गर्यो होला, मैले त्यसो भन्दैन, म त्यसरी भन्दैन, डरायो भन्नु भन्दैन, उहाँ डराउनु भएको हो के हो थाहा छैन, त्यो उहाँलाई सोध्नु होला तपाईँ होइन किन आउनु भएन, उहाँको कुरा हो, मैले त्यसरी भन्दै भन्दैन।
अनि उहाँ उपस्थित किन हुन सक्नु भएन भन्नुहोस्।
तर यहाँनिर तपाईँलाई जोड्दैछु, अब म जोड्दैछु तपाईँलाई, हो किन म जोड्दैछु तपाईँलाई, के जोड्छु भने तपाईँ स्पष्ट तपाईँ के हुनुहोस् भने 3 वर्षसम्म उहाँले गर्नु भएन, राइट, त्यो त गर्नु भएन नि।
सरकारले गर्नुपर्ने काम मैले गरेँ भनेर तपाईँले किन भन्नुभयो? ठ्याक्कै भन्नुहोस्, तपाईँले किन भन्नुभयो?
अहिले पछिल्लो पटक अस्ति पुस 4 गते उहाँले जाप्रीको मल्लो टोलका लागि 75 पोल तथा लाग्ने तार समेतका लागि भनेर एउटा सिफारिस गराउनु भयो, उहाँले गराउनु भएको छ। कार्यकारी झलक दौल्याल, तत्कालीन कार्यकारी प्रमुख झलक दौल्यालले सिफारिस गराउनु भएको छ। त्यो उहाँहरूले प्रक्रियाबाट माथि गयो, त्यो चाहिँ उहाँको कुरा, त्यसमा मैले दाबी गरेको छैन है। तर त्यसको ब्याकग्राउन्डको तपाईँलाई जानकारी गराउन चाहन्छु।
तर तपाईँले त मैले सिफारिस ल्याएँ, मैले गरेँ भन्नुभएको छ नि ठ्याक्कै, तपाईँले सिफारिस लिनु भएको छैन, किन झुट बोल्दै हुनुहुन्छ?
त्यो म भन्दैछु त्यो तपाईँलाई मैले स्पष्ट भन्दैछु तपाईँलाई, सुन्नुहोस् न, तपाईँ म झुटो बोल्दै बोल्दैन नि, म किन झुटो बोल्छु?
ठ्याक्कै भन्नुहोस्।
म तपाईँलाई स्पष्ट के पार्छु भने त्यो 9/4 गतेको सिफारिस कसरी उहाँले पठाउनु भएको छ, के अरे गराउनु भएको छ भने तपाईँलाई स्मरण गराउन चाहन्छु, आम जनतालाई म क्लियर पार्न चाहन्छु भने मैले मेरा साथीहरूसँग अथवा त्यहाँका गाउँले दाजुभाइहरूसँग, वडा अध्यक्षसँग, इभन तपाईँलाई वकिल जबरेल 5 नम्बरको वडा अध्यक्ष र हाम्रो 6 नम्बरको वडा अध्यक्ष जागरीजी हुनुहुन्छ, के अरे महतजी हुनुहुन्छ, उहाँसँग समेत कुरा गरिसकेपछि त्यहाँका साथीहरूले ल म आउँदैछु, तपाईँहरू त्यहाँ भेला बोलाउनुहोस्, हामीले यो भएन, गाउँपालिकाले अहिलेसम्म केही गरेन, के गर्यो थाहा छैन, म चाहिँ तपाईँहरूको त्यो बत्ती बाल्नका लागि म पहल गर्छु भनेर उहाँहरूलाई गरिसकेपछि कार्तिक 30 गते जाप्रीको मल्लो टोलमा मैले उहाँहरू साथीहरूलाई भेला गर्नुहोस् भन्यो।
6 नम्बरको वडा अध्यक्ष,
त्यहाँ चाहिँ म पार्टीको पनि कुरा गर्दैन, म एमाले, काङ्ग्रेस, माओवादी सबै जनताहरू त्यहाँ आए। उहाँहरूलाई मैले के भन्यो भने म यसरी पहल गर्दैछु, तपाईँहरू सबै एउटा माग, एउटा भनौँ न एउटा माइन्युट गरेर तपाईँ पठाइदिनुहोस् भनेपछि उहाँहरूले माइन्युट गर्नुभएको छ। तपाईँलाई यो माइन्युट पनि देखाइदिन्छु अहिले।
तपाईँलाई यो माइन्युट चाहिँ कसले पठायो ठ्याक्कै भन्नुहोस्?
मैले त्यो ती साथीहरूले, त्यो उपभोक्ताहरूले तपाईँलाई यो पठाइदिन्छु।
उपभोक्ताहरूले
यो
भनेपछि उपभोक्ता समितिको निर्णय गरेर तपाईँलाई पठाइदिनु भयो, भेला गराएर।
होइन, उपभोक्ता समिति होइन, भेला गराएर। यो कसो हो भने तपाईँको यो 5 नम्बरको दलित महिला सदस्य श्री सोल्चना देवी विकको अध्यक्षतामा एउटा बैठक उहाँहरू भेला गराउनु भयो, त्यहाँ म पनि सहभागी भएको छु। त्यो उहाँले तल माइनोट उहाँले के लेख्नुभयो भने त्यो उहाँले चाहिँ यो यो गर्ने भनेर यहाँ निर्णय गर्नुभयो, यो यो गर्ने, यो यो आवश्यक भएका कारणले गर्दाखेरि यसरी गर्ने भनेर उहाँले त्यो गर्नुभयो। त्यसपछि दोस्रो दिन मङ्सिरको 1 गते म चाहिँ चुवाबुनमा गएँ, त्यहाँका साथीहरूलाई पनि त्यसै गरिकन उहाँ वडा अध्यक्ष लगायत उहाँहरूको कुरा गरेका थिएँ।
यो कति सालमा भएको छ ठ्याक्कै भन्नुहोस्?
यो अस्ति 81 कार्तिक 29 गते जाप्रीमा अनि 81 मङ्सिर 1 गते चुवाबुनमा। चुवाबुनमा पनि तपाईँको के हो भने त्यहाँको कार्यवाहक वडा अध्यक्ष भनेको छ बलबहादुर जागरीको अध्यक्षतामा चाहिँ यो बस्यो।
बैठक बस्यो। सुन्नुहोस्
तपाईँको मिति र यहाँ हेर्दाखेरि सुन्नु न, यो दुर्गाथली गाउँपालिका गाउँ कार्यपालिकाको एउटा पत्र छ होइन, निमित्त प्रमुख प्रशासकीय अधिकृत होइन।
म तपाईँलाई क्लियर गर्छु। ओके, होइन सुन्नुहोस् न, म तपाईँलाई क्लियर गर्छु कि यो कसरी लेख्नुभयो म भन्दैछु।
तपाईँको मिति हेर्नु त, तपाईँको मिति 81 8 महिना 1 गते निर्णय गर्नुभएको छ, उहाँले चाहिँ 81 9 महिना 24 गते पत्र काट्नु भएको छ, 24 गते 4 गते पनि एउटा
81 8 1 गते 9 4 गते, 4 गते एउटा, 24 गते एउटा हो, हो त्यसै त्यो भन्दैछु म तपाईँलाई। तब अनि क्लियर के गरौँ भने हामीले प्रक्रिया अगाडि बढाइसकेपछि मैले त सबैलाई भने नि त बिजुली बल्छ, ग्यारेन्टी बल्छ, त्यसका लागि पनि तपाईँलाई ब्याकग्राउन्ड भन्छु म। केन्द्रका साथीहरूसँग मैले विद्युत प्राधिकरणका केन्द्रका साथीहरूसँग कुरा गरिसकेपछि उहाँहरूले भन्नुभयो कि तलबाट फाइल आयो भने हामी बनाइदिन सक्छौँ भन्नुभयो। त्यो बारेमा पनि तपाईँलाई एउटा भनिदिन्छु म। नेपाल सरकार विद्युत प्राधिकरणले बझाङका लागि, बझाङका केही पालिका बाहेक अरू समग्र बझाङको विद्युतीकरण बाँकी रहेको लागि उहाँहरूले यो युरोपेली बैङ्कसँग को लोनमा अथवा त्यहाँको फन्डमा ठेक्का गर्नुभएको छ, गरिसक्नु भएको थियो 2-3 वर्ष अगाडि। अनि त्यसमा विवाद भएको थियो कि मुद्दा परेको थियो बिचमा चाहिँ त्यो बदर रद्द भएको अथवा अरू भनौँ न प्रक्रियामा थियो अथवा भनौँ न रद्द भएको, त्यसबारेमा पाटन उच्च अदालतमा मुद्दा चलिरहेको थियो।
विवाद भएर रद्द भयो, फेरि रद्द भयो।
त्यसो भइसकेपछि मैले के भने यो मुद्दा चल्दाखेरि कहिले कार्यान्वयन हुन्छ थाहा छैन, मेरो गाउँका साथीहरू जनताहरू अहिलेसम्म अन्धकारमै हुनुहुन्छ, त्यसैलाई कारणले गर्दाखेरि के गर्न सकिन्छ भन्दाखेरि उहाँहरूले भन्नुभयो कि ठिक छ तलबाट फाइल ल्याउनुहोस्। अब मलाई तपाईँलाई एउटा क्लियर पार्न के चाहन्छु भने जब कार्तिक 30 गते र मङ्सिर 1 गते भेला गराइसकेपछि र मैले स्पष्ट भने कि यो भेला गराएर हामी माथि पठाउँछौँ, तपाईँहरूको ग्यारेन्टी विद्युत बल्छ भनेपछि गाउँपालिकाको अध्यक्ष अथवा पालिका टिम, त्यसपछि उहाँहरू तात्नुभयो। त्यो 100% त्यो, किनभने नत्र त्योभन्दा अगाडि म तपाईँलाई यो पनि स्मरण गराउन चाहन्छु, अस्ति भन्दै हुनुहुन्थ्यो अध्यक्षज्यूले कि कुलमान घिसिङ उहाँहरूको पार्टी त भन्न मिल्दैन, जसो उहाँहरू समर्थक भनौँ न, अहिले चाहिँ उहाँहरूको पार्टीको मान्छे भन्ने चिनिया छ, त्यसो भन्न मिल्दैन, उहाँ कार्यकारी त्यहाँको प्रमुख हो, विद्युत प्राधिकरणको प्रमुख हो। अनि त्यो हुँदा मैले फलाना फलानालाई भने यसो गरेँ उसो गरेँ भन्नुहुन्छ। म तपाईँलाई क्वेसन गर्न चाहन्छु अध्यक्षज्यूलाई, तपाईँ मार्फत क्वेसन गर्न चाहन्छु, तपाईँ 3 वर्ष अगाडि कुलमान घिसिङ 4 वर्ष हुँदैछ अहिले, अब 3 महिनापछि रिटायर हुँदै हुनुहुन्छ 4 वर्ष कार्यकालमा, 3 वर्षसम्म तपाईँ कहाँ जानुभयो? यदि तपाईँको कुलमान घिसिङसँग सम्बन्ध थियो अथवा होला, त्यो थिएन पनि भन्दैन म, होला, होइन होइन अहिलेको कुरा गर्दैछु नि त।
अनि समय लाग्छ नि त, विकास हुन समय लाग्छ नि नेताज्यू।
तपाईँ माघ के अरे पुस 4 गते एउटा सिफारिस गरेको छ, अहिले कति भयो? फागुन चैतको 1 गते 2 गते हुँदैछ, अस्ति नै 1 महिना अगाडि त्यो सदर भइसक्यो, भनेको 1-2 महिनामा सदर भयो त्यो दुइटै फाइल, जो 4 गतेको फाइल पनि अगाडि नै सदर भएर त्यो ठेक्का भएर अहिले कार्यान्वयनको क्रममा छ। कार्यान्वयन अब चाहिँ मलाई लाग्छ ठेकेदार आएर सामान झार्दैछ। अब त्यो
स्थानीय सरकारकोले गरेको कामलाई चाहिँ तपाईँले मैले गरेको भन्दै हुनुहुन्छ नि त यतिखेर, ठ्याक्कै भन्नुहोस् न।
मैले भन्दैछु त 4 गतेको सिफारिस हामीले जाँप्रीमा भेला गराइसकेपछि त्यही जाँप्रीका टोलका लागि मात्रै उहाँहरूले 75 पोलका लागि सिफारिस गर्नुभएको छ। हेर्नुहोस् त त्यहाँ त्यो 4 गतेको हेर्नुहोस् तपाईँ, 4 गतेको हेर्नुहोस्, जाँप्री टोलका लागि मात्रै सिफारिस गर्नु, जबकि उहाँले त 4 गतेको सिफारिसमा सम्पूर्ण सिफारिस गर्नु पर्दैन, उहाँको बाँकी जहाँ जहाँ विद्युत
छ हो, छ गरेछ हो। अनि तपाईँको पनि पहल रह्यो, कदमी रह्यो होइन, तपाईँ पनि त्यहाँ जानुभयो, ठिक छ, नेताले गर्नुपर्ने कामै त्यो हो।
एस एस हो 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 हो
तर उहाँहरूले पनि हामीले लिनुपर्ने इनिसिएस किन नेता दलबहादुर धामीले लिनुभएको छ?
एकदमै ठिक छ। मैले भने त उहाँहरूले गर्नु भएन मैले भनेको छुइनँ। मैले के भन्छु भने तपाईँ मार्फत एउटा क्लियर गर्नु,
तपाईँले त मैले गर्नुभएको हो, मैले गरेको छु भन्नुभएको छ नि त।
मैले त्यही त भने नि म तपाईँलाई भन्दैछु, 30 गते र 1 गते जब भेला बोलायौँ हामीले जनतासँग काम गर्छौँ भने, सुन्नुहोस् न, मलाई भन्न दिनु न, एमालेको नेता हो, नेता हो, हो नेता हो,
उहाँले तपाईँलाई के भन्नुभएको छ थाहा छ? तपाईँ नेकपा एमालेको नेता हो, नेकपा एमालेको नेता हो, नेकपा एमालेको नेता हो। उहाँले सामाजिक सञ्जालमा के भन्नुभएको छ भने नेकपा एमालेको भरम छर्ने खेती छ, भरम छर्नु भएको छ, किन भरम छर्दै हुनुहुन्छ तपाईँ?
यस आहा, त्यही त म प्रमाणित गर्दैछु, उहाँ भरम भन्दै हुनुहुन्छ।
तपाईँ किन भरम छर्दै हुनुहुन्छ भन्नुहोस्?
प्रमाणित म कसरी गर्दैछु भने 30 गते र 1 गते त्यहाँ भेला बोलाइसकेपछि त्यसको सन्देश त उहाँलाई गयो, उहाँलाई जाने भयो नि त, किनभने उहाँका कार्यकर्ता सबै एमाले माओवादी काङ्ग्रेस सबै आएका छन् भने फेरि एमालेको भेला होइन है त्यो। उहाँले अस्ति हिजोको इन्टरभ्यूमा एमालेका साथीहरू उहाँ कहाँ बस्नु उहाँलाई थाहा छैन भन्नुभएको छ। हामीले सबै जनताहरूलाई बोलाउनुहोस् भनेर भेला बोलाइसकेपछि त्यो सन्देश त उहाँलाई गयो।
त्यहाँका स्थानीयसँग तपाईँले बहस गर्नुभयो विकासबारे,
अब म जोड्दैछु, हो, अब म जोड्दैछु, किनभने त्यो गराइसकेपछि उहाँहरूलाई पक्कै पनि यसले के गर्ने भयो, हामीले पनि प्रक्रिया चाल्नु पर्यो भनेर उहाँले अझ पनि तपाईँलाई यदि उहाँले त्यो प्रमाणित गर्नुहुन्थ्यो भने 4 गतेको सिफारिसमा दौला अनि चुहाबुन अनि जाँप्री लगायतको सम्पूर्ण तल्लो बेल्ट जो छ नि, बुढामेल लगायतको क्षेत्रहरू, त्यो क्षेत्रको उहाँले सिफारिस गर्नु पर्दैन अथवा समग्रमा पर्दैन सिफारिस गर्न। जसै उहाँले हिजो भनिराख्नु भएको छ कुलमान दाईले 2 करोडभन्दा तलको चाहिँ फाइल ल्याउनु भनेर भनेको थियो। तपाईँलाई जानकारी गराउँछु, यो 1 करोड 55 एउटा 31 हो, कति हुन्छ भन्नु न, करिब 2 करोड पुग्दैन।
भनेपछि करिब 2 करोड।
यदि उहाँले चाहिँ गर्न चाहेको भने 2 करोड तल तल उहाँले बनाइदिन्छु भनेर रहेछ नि त, उहाँले समग्र पालिकाको समग्र त्यो बाँकी जहाँ जहाँ विद्युतीकरण बाँकी हुन्थ्यो त्यहाँको किन पठाउनु भएन, त्यो क्वेसन। त्यसपछि तपाईँलाई भन्दैछु म, मेरो केन्द्रका साथीहरू अनि जिल्लाका यो हाम्रो चाहिँ कार्यालय प्रमुख सुजन खड्कासँग कुरा भइसक्यो। सुजन खड्काले नै के भन्नुभयो भने मैले यहाँबाट त्यसै टिप्पणी उठाउन मिल्दैन, तपाईँ तलबाट भेला गराएर ल्याउनुहोस्, सिफारिस लिएर आउनुहोस् भनेपछि त्यो भेला गराइयो। भेला गराएपछि म यहाँनिर तपाईँलाई क्लियर गर्न चाहन्छु, उहाँले मलाई होइन म सिफारिस बोक्दै बोक्दैन नि भने सरकारले गर्ने हो, सिफारिस दिने सरकारले, वडा अध्यक्षहरूले पालिकामा ल्याए, पालिकामा ल्याइसकेपछि वडा अध्यक्ष, तपाईँलाई यो पनि भनिदिउँ, वडा अध्यक्षले जसो 5 नम्बरको वडाले आफ्नो वडाको मात्र सिफारिस गर्यो होला, 7 6 नम्बरकोले आफ्नो वडाको गर्यो होला।
तर सिफारिस त तपाईँले ल्याउनु भएन नि त, तपाईँले सिफारिस ल्याउनु भएन नि, स्थानीय सरकारको मातहतको कुरा हो नि त होइन? 6 नम्बरले अब दुईटा सिफारिस दिए भनेर चाहिँ प्रश्नमा भन्नुभएको छ,
अनि छैन, त्यो छैन, यसो छ, तपाईँले सुन्नुहोस् न, यो क्लियर अलिकति भ्रम छ कि केही साथीहरूले के भन्यो भने त्यही 24 गतेको पुस 24 गतेको एउटा दलबहादुर धामीले कसरी लियो, एउटा चाहिँ दिलबहादुर थापाले मैले ल्याएँ भनेर भन्नुहुन्छ, अर्थात् भनौँ न झलक दौल्यालले दुईवटा दियो भन्ने पनि उहाँलाई पनि त्यो गलत हो।
भरम छ, भरम छ।
त्यही पत्र हो, त्यही 24 को पत्र एउटा हो। अनि त्यो पत्र पनि कसरी बन्यो तपाईँलाई म भन्दैछु भने मैले झलक दौल्यालजीलाई त्यो बेला कार्यकारी
म तपाईँलाई एउटा कुरा भनौँ, तपाईँले सामाजिक सञ्जालमा हालेको त्यो जो गाउँपालिकाको सिफारिस छ त्यो कहाँबाट ल्याउनु भयो ठ्याक्कै भन्नुहोस्।
हो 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 केन्द्रीय कार्यालयबाट फोटो खिचेको मैले।
अनि फोटो खिचेकोलाई चाहिँ किन भरम फाल्नु भयो?
सुन्नुहोस् न, त्यो अब म सुन्नुहोस् न,
फोटो खिचेर भरम छर्न मिल्छ भन्ने नेताज्यू किन आउनुभयो?
तपाईँ क्लियर हुनुहोस् न, तपाईँ क्लियर हुनुहोस् न, तपाईँ एउटा क्लियर के हुनुहोस् भने म गाउँपालिकाको मान्छे होइन, म कार्यकारी पनि होइन, म त्यहाँको कर्मचारी पनि होइन, म अध्यक्ष पनि होइन।
होइन हो,
मैले गाउँपालिकामा त्यो चिज सुन्नुहोस् न, एउटा मेरो कुरा सुन्नुहोस् न, पहिला मलाई भन्न दिनुहोस् न, तपाईँ मलाई नभन्न दिने आफू मात्र क्वेसन गरेर कसरी जवाब आउँछ?
तर त्यहाँको विकासबारे ल ल भन्नुहोस्।
तपाईँ जवाब पाउनुहुन्छ त मलाई बोल्न दिनु पर्यो नि। त्यसका लागि तपाईँलाई के भन्छु भने गाउँपालिकामा सिफारिस वडा अध्यक्षहरूले ल्याए, वडाको त्यो यो माइन्युटहरू सहित
तपाईँलाई चाहिँ सिफारिस दिएन, लिएन,
मैले लिँदैन भने त। अनि म काठमाडौँ थिएँ, मैले काठमाडौँबाट मैले झलक दौल्यालजीलाई मैले के भने भने यो यसरी गाउँपालिकाबाट के अरे वडाबाट सिफारिस भेलासहितको आएको छ, आउँदै होला, तपाईँले त्यो दुईटा वडा प्लस मैले उहाँलाई के भने भने दौला समेत 7 नम्बर वडा समेत समग्र पठाइदिनुहोस्, म अगाडि प्रक्रिया चाल्दैछु भनेपछि उहाँहरूले अब उहाँले भन्नुहुन्छ मैले गरेँ, ठिक छ। उहाँले किनभने हो दौल्यालजीले के हो भने झलक दौल्यालले वास्तविक हो नि त, उहाँ त कार्यकारी हो, कार्यकारी अध्यक्ष के अरे प्रमुख जस्तो मान्छेले अध्यक्ष त अनुमति लिनु पर्ला पक्कै पनि, त्यो फेरि उहाँको लिनु भएन, मैले मात्र गरेर गर्नुभयो मैले भनेको छैन, मैले अस्ति पनि भनेको छैन।
कार्यक्रम लिनु पर्छ
उहाँहरूको सिफारिस चाहिँ हो है, यो झलक दौल्यालको सिफारिस हो, यो उहाँले सिफारिस गरिदिनु भयो हो। त्यसपछि त्यो जिल्लामा पुग्यो, तपाईँलाई स्मरण गर्न चाहन्छु, जिल्लामा पुगिसकेपछि समयमा त्यो यहाँबाट एस्टिमेट भएन।
भएन।
त्यसपछि म मेरो आफ्नो कामले म धनगढी आएको थिएँ, म चाहिँ प्रदेश कार्यालयमा चाहिँ म त्यहाँ छिरेँ, यो विद्युत प्राधिकरणको त्यो कार्यालयमा छिरिसकेपछि त्यहाँको हाकिमसँग कुरा गर्दाखेरि मेरो सुजन खड्का सरसँग पहिला कुरा भएको थियो, उहाँले बनाइदिन्छु भन्नुभएको थियो, सर यो ढिला भइसक्यो, तल वडाबाट गाउँपालिकाबाट सिफारिस गइसक्यो, तपाईँ एकखेर उहाँलाई फोन गरेर एस्टिमेट गरेर पठाइदिन भन्नुहोस् न भने। सुन्नुहोस् है, त्यो उहाँले मेरै अगाडि सुजन खड्कालाई उहाँले फोन गरिसकेपछि त्यो गरेर पठाइदिनुहोस्, माथि पठाउँ, माथि उहाँहरू जे गर्नुहुन्छ उहाँहरू भन्नुभयो, मलाई मात्र भन्नुभएको छैन। मैले फेरि के हो भने त्यो गाउँपालिकाले केही गर्दै गरेन पनि म भन्दैन, तर त्यसको सुरुवात कसले गर्यो त्यो चाहिँ क्लियर हुनु पऱ्यो। तपाईँलाई अझ स्मरण गराउन चाहन्छु, 30 गते र 1 गते मङ्सिर 1 गतेको भेला हामीले बोलाइसकेपछि उहाँहरू तात्नु भयो। त्योभन्दा अगाडि 3 वर्षसम्म उहाँहरू कहाँ जानुभयो? तब
अहिले यो प्रमाण हेर्दा पनि यो तपाईँको माइनोट फर्स्टमा बनाएको छ,
अब जोड्दैछु हो, अब जोड्दैछु तपाईँले। त्यो भनिसकेपछि बाँकी टोलका लागि झलक दौल्यालजीको सिफारिस उहाँको पनि होला, उहाँको पनि सहमति, उहाँको हुँदै होइन, म भन्दै भन्दैन, उहाँको कार्यालय हो, उहाँ त त्यहाँको प्रमुख हो, मैले उहाँको उहाँले गर्ने हो नि त, उहाँले नगरेपछि यो हामीले भेला बोलायौँ, भेला बोलाइसकेपछि उहाँ तात्नुभयो, भेरी बेटर, यो पनि ठिक छ।
उहाँले विकास गर्नुपर्छ, उहाँले गर्ने हो।
उहाँले हामीले ल यिनीहरू गर्न थाले, हामीले केही गर्न सकेनौँ भनेर उहाँले गर्नुभयो होला, त्यो पनि म गर्नु भएन पनि भन्दैन। त्यसपछि तपाईँलाई के भन्छु भने तपाईँलाई अब अध्यक्षजी आज यहाँ आउनु भएन, तपाईँलाई एकदम स्पष्ट के भन्न चाहन्छु भने किन डराउन होइन, यसो सुन्नु न, मैले अस्ति भनेको थिएँ कि तपाईँ जहाँ भन्नुहुन्छ तयार छौँ, तपाईँ औपचारिक मलाई चिठी लेख्नुहोस्, गाउँपालिका भने हुन्छ भनेको थिएँ मैले।
तपाईँले डराउनु त भएन नि उहाँलाई, आज यहाँ नआउनुहोस् भनेर डराउनु त भएन।
तर उहाँले के भन्नु भने मलाई
तपाईँ सुन्नुहोस् दलबहादुरजी, तपाईँ गाउँपालिका जान डराउनु हो, उहाँ चाहिँ यहाँ आउन डराउनु भयो।
होइन, म गाउँपालिका अस्ति सधैँ गाउँपालिका छु म, हिजो अस्ति मात्र गाउँपालिकामै छु म, मलाई उहाँलाई जान मलाई के डर, उहाँसँग कुरा गर्नलाई डर हुन्छ र भने त्यो हुँदै हुँदैन।
खास कुरा यति हो, ठोस कुरा भन्नुहोस् न।
उहाँलाई मैले के भने भने औपचारिक रूपमा चिठी पठाउनुहोस्, त्यहाँ छलफल गरौँ, म आउँछु भने, हाम्रो पार्टी मेरो पार्टी नेकपा एमाले आउँछ भनेर मैले भनेको थिएँ, त सामाजिक सञ्जालमा तपाईँले हेर्नुभयो होला। त्यसपछि मलाई तपाईँलाई स्मरण गराउन चाहन्छु, त्यो फाइल काठमाडौँ उहाँले भन्दै हुनुहुन्छ मेरो को प्रकाशी लगायत मैले नै लगेँ भन्नुहुन्छ, हो भन्नुहुन्छ होइन, उहाँले लग्नु भयो होला रे, ल उहाँले लग्नु भयो होला।
मैले आफैले लगेँ भन्दै हुनुहुन्छ उहाँले त।
त्यसपछि काठमाडौँमा त्यो फाइल कहाँ गयो भनेर अब तपाईँले अब त्यही त आज यहाँनिर हुनुभयो भने राम्रो हुन्थ्यो, मलाई क्वेसन गर्थेँ उहाँले त्यहाँ कुन कुन फाटमा गयो, होइन डराउनु नभनौँ न, त्यसरी पनि नभनौँ, त्यसरी पनि नभनौँ।
उहाँ त डराउनु भयो नि त, आउनु भएन नि त, नेताज्यू आउनु भएन। तपाईँले के जादु हाल्नुभयो ठ्याक्कै भन्नुहोस्। तपाईँ जादुगर हो, तपाईँ जादुगर हो भन्नुहोस्।
त्यसपछि म तपाईँलाई भन्दैछु, होइन होइन होइन, केही पनि होइन, म चाहिँ सामान्य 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 नागरिक, दुर्गाथलीको नागरिक हो म, एउटा एमालेको कार्यकर्ता हो।
वकिलदेखि डरा हो तपाईँ, वकिल गर्दै हुनुहुन्छ।
अनि त्यो केही नभएका कारणले हामीले प्रक्रिया गरौँ भनेर हामीले सुरु गरेका हो। तपाईँले त्यो भन्दैछु। त्यसपछि उहाँले ल फाइल बुझाउनु भयो होला काठमाडौँमा, काठमाडौँमा बुझाइसक्यो त्यो फाइलको अवस्था के थियो भनेर हिजो पनि उहाँले क्लियर पार्नु भएको छ। तपाईँलाई मैले हो अब
उहाँले तपाईँलाई चुनौती दिनुभएको छ, म अध्यक्षबाट राजीनामा दिन्छु, उहाँले पुष्टि गर्नुपर्छ, यो मैले गरेको हो भने पुष्टि गर्नुपर्छ भन्नुभएको छ।
मेरो अनुरोध छ अध्यक्षज्यूलाई, राजीनामा नदिनुहोस्। तपाईँले यदि त्यो पुष्टि आजै हुन्छ, तपाईँलाई कसरी पुष्टि गराउँछु भने म फाइल उहाँले लिनुभयो होला, ल मानौँ उहाँले लिनुभयो कि अथवा मैले सुजन खनाल हिजो सोधेँ तपाईँको अफिसियल फाइल कसले लिन्छ भने हामी अफिसियल फाइल अरूलाई दिँदैनौँ भन्दै हुनुहुन्थ्यो। अफिसियल फाइल तपाईँ पनि पत्रकार, एउटा सचेत नागरिक, सरकारको कार्यालयको फाइल तपाईँलाई दिन्छ?
दिँदैन।
दिँदैन। कार्यालय सहयोगी अथवा उनीहरूको आफ्नो कर्मचारी उनीहरू मार्फतमा यहीँ तपाईँको एउटा फाँटमा वल्लो फाँटबाट पल्लो फाँटमा जानलाई तपाईँलाई फाइल दिँदैन भने यहाँबाट धनगढीबाट काठमाडौँ लानलाई तपाईँलाई फाइल दिन्छ। खैर अझ दियो होला रे मान्नुहोस्, किनभने उहाँको एक्सेस छ, उहाँ अध्यक्ष पनि हो, जिम्मेवार मान्छे, ल विश्वासको आधारमा दियो पनि होला। काठमाडौँ त्यो फाइल गइसकेपछि कहाँ गयो? फलोअप गर्नुभयो तपाईँले? गर्नु भएन। किन गर्नु भएन भने तपाईँलाई त्यो म प्रमाणित गर्छु, त्यो फाइल के कारणले बदर भएको छ। सुरुमा सुन्नुहोस् न, मलाई भन्न दिनुहोस्, त्यो बदर भएछ, कसरी बदर भएछ भने बजेट विनियोजन गर्न नमिल्ने भनेर बदर कसरी भएछ भन्नुहुन्छ भने म फलोअप गर्दै गएँ। अनि विद्युत वितरण निर्देशनालय भन्ने जो देशैभरिको वितरण गर्ने एउटा निर्देशनालय छ त्यहाँ, त्यो निर्देशनालयको हाकिम प्रमुख नवराज ओझा सर एकजना डोटीको हुनुहुन्छ, बाई चान्स तपाईँलाई भन्दैछु, डोटीको हुनुहुन्छ, हुनुहुँदो रहेछ। अनि म उहाँसँग गएँ, फाइल बदर सदर नहुने भनेर भइसकेको रहेछ। कसरी भएको रहेछ भने मुद्दा परेको, पहिला ठेक्का भइसकेको बझाङको त्यो समग्र विद्युतीकरणका लागि, अनि मुद्दा परेको, मुद्दा परेर फैसला पनि भएको, तर फैसलाको पूर्ण पाठ आउन मात्र बाँकी भएको हुनाले अहिले बजेट यसमा दिन आवश्यक नहुने भनेर त्यो चाहिँ बदर सदर नहुने भनेर निर्णय भएको रहेछ। त्यसपछि मैले ओझा सरलाई भने कि सर यस्तो यस्तो थियो, मेरो अरू सरहरूसँग जस्तै भनौँ लोकेन्द्र साउद लगायतका साथीहरू, लोकेन्द्र साउद भनेको त्यहाँको लेखाको उपनिर्देशक हुनुहुन्छ, उहाँसँग मेरो सुरुमा उहाँले नै मलाई यसरी फाइल पठाउनुहोस् ल्याउनुहोस् हामी गरौँला भन्नुभएको थियो। त्यसपछि के गर्ने सर, अब यो त बर्बाद भयो, किनभने बदर सदर नहुने भनेर अन्तिम टिप्पणी भइसक्यो। त्यसपछि उहाँले नै के भन्नुभयो भने तपाईँ तल प्रदेशबाट फेरि अझ टिप्पणी उठाएर ल्याउनु पर्यो, हुन्छ भने त्यो गर्नुहोस्, म पनि भनिदिन्छु हाकिमलाई, म पनि, उहाँले भन्नुभयो म पनि भनिदिन्छु, तपाईँ त्यो टिप्पणी तलबाट फेरि माथि ल्याउँ, त्यसपछि अझ फेरि हामी प्रक्रिया अगाडि बढाउँछौँ भनेपछि त्यसै बेला नवराज ओझा सरले भनेर उहाँको कर्मचारीलाई भनेर त्यो टिप्पणी जो भनौँ न सदर नहुने टिप्पणी थियो त्यसको फोटोकपी गरेर त्यो स्क्यान गरेर उहाँलाई प्रदेश कार्यालयमा पठाउनु भयो। प्रदेश कार्यालयमा पठाइसकेपछि दोस्रो दिन अझ तपाईँलाई अझ भन्छु म, दोस्रो दिन मेरो पनि काम परिरहेको हुन्छ, म तलमाथि गरिरहेको हुन्छु। दोस्रो दिन म त यहाँ धनगढी आएको थिएँ, धनगढी आएपछि मेरो त चासो त त्यहाँ थियो, हिजो पठाउनु भएको छ पक्कै पनि अब मैले चाहिँ फलोअप गर्नुपर्छ। म कार्यालयमा जाँदाखेरि उहाँले के भन्नुभयो भने त्यहाँको प्रमुखले उहाँले के भन्नुभयो भने मैले हिजै पठाइसकेँ भन्नुभयो त्यो फाइल जो बदर हुने भनेको थियो, तर फेरि पुनः उहाँले टिप्पणी उठाएर के भन्नुभयो भने यो गर्नुहोस् भनेर हामीले माथिबाट भनेको थियौँ, उहाँले ओझा सरले पनि भन्नुभएको थियो जसै विद्युत त्यो फैसला हुन कहिले टाइम लाग्छ, त्यो कार्यान्वयन हुन कति लाग्छ, त्यहाँ अन्धकार छ, यावत समस्याहरू देखाएर पुनः टिप्पणी पठाउनु भयो।
तपाईँहरू नेता हो अनि जनताको लागि काम गर्नुहुन्छ कि कसको लागि काम गर्नुहुन्छ भन्नुहोस्?
हो नि, सुन्नुहोस् न, मेरो जनताकै लागि गर्छौँ, जनताको लागि मैले गरेँ भनेको, जनताको लागि हामीले गऱ्यौँ, नेकपा एमालेको अगुवाईमा भयो त्यो काम, हामीले त्यही त भन्दै हो।
अनि मैले गरेँ मैले गरेँ भनेर किन टिका टिप्पणी गर्दै हुनुहुन्छ? तपाईँले काम नगरेर कसले गर्छन् भन्नु त? नेताहरूले जनताको लागि काम नगरेर कसले गर्छन्?
त्यो कुरा हाम्रो अध्यक्षज्यूले भनिदिए भए हुन्थ्यो नि, ल ठिक छ मैले पनि गरेँ, उहाँले पनि गर्नु, उहाँले पनि भन्दा हुनुहुन्थ्यो नि।
पछिल्लो समय जो होडबाजी छ दुर्गाथलीको मात्र होइन, सिङ्गो बझाङको जसरी चाहिँ दिपायल खुटिया दिपायल चैनपुर तालाकोट सडक खण्ड यी विविध विषयमा जसरी विवाद भइरहेको छ, मैले गरेँ भन्ने होडबाजी चलिरहेको छ, काङ्ग्रेस, एमाले, माओवादी, राजसभा अर्थात् समथिङ समथिङ नेताहरूले के भनिरहेछन् भने सामाजिक सञ्जाल रङ्गाइरहेछन्, मैले गरेँ अरबौँ रुपियाँ मेरो लाग्दा हालेको होइन, यस्तो चाहिँ टिका टिप्पणी भइरहेको छ।
अब यो सुन्नुहोस् न, तपाईँलाई मैले के भन्छु भने अध्यक्षज्यूलाई ओके हजुर सबै हो सुन्नुहोस् सुन्नुहोस्, अब त्यतातिर जाउँ कि यसमा जाउँ?
तपाईँलाई म एउटा प्रश्न गर्न चाहन्छु, सुन्नुहोस्, एउटा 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 प्रश्न म तपाईँलाई के राख्न चाहन्छु भने खोड्पे चैनपुर सडक खण्ड अन्तर्गत पर्ने देउलेखदेखि बझाङको सिमाना बित्थरदेखि चैनपुरको अवस्था देख्नु भएको छ?
ओके हो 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 देखाएको छु, हो, त्यसको बारेमा चासो पनि राखेको छु, तपाईँलाई चासो राखेको छु, म भन्दैछु तपाईँलाई म भन्दैछु।
अनि म तपाईँलाई एउटा प्रश्न गर्छु, तपाईँ नेता हो, तपाईँ नेकपा एमालेको प्रदेश कमिटी सदस्य हो, अब म के भन्न चाहन्छु भने देउरानेर एउटा
ओके
ढुङ्गा छ ठुलो, होइन, त्यो ढुङ्गो तपाईँहरू जस्ता नेताहरूले या तपाईँ नै, तपाईँका अझै नेता छन् माथिल्ला, भानुभक्त सर मन्त्रीज्यू हुनुहुन्छन्, पूर्व मन्त्रीज्यू भैरव सर हुनुहुन्छन्, अनि यता भीम भण्डारीको आफ्नै गाउँमा छ, देलामा छ, भीम भण्डारी सभामुखज्यू होइन, जनक बुढा छन्, यता काङ्ग्रेसका नेताहरू छन्।
ढुङ्गा छ, ओके हो हो, त्यो अहिलेसम्म हटाउन सकेको छैन। हो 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 हो
तर तपाईँहरू जस्ता नेताले एउटा ढुङ्गो 10-10 महिनासम्म त्यहाँ अट्किरहँदा अब जनताले तपाईँले चाहिँ बजेट हालेर हाम्रो लागि काम गर्छन् भन्ने अपेक्षा कसरी गर्छन्? तपाईँले करोडौँ खरबौँ रुपियाँ चाहिँ बझाङमा भित्र्यायो होला भन्ने अपेक्षा गर्छन्?
यसो छ,
एउटा ढुङ्गा हटाउन नसक्ने त यी बझाङका नेताहरूलाई चाहिँ के अब खरबौँ रुपियाँ पैसा ल्याउँछन् भन्नेमा ढुक्क भन्नुहोस् न।
तपाईँलाई एउटा क्लियर के गर्न चाहन्छु, तपाईँलाई के क्लियर गर्न चाहन्छु भने त्यो बारेमा त्यो ढुङ्गा मात्र होइन कि अहिलेको यो रोड अवस्था हेर्नुहोस् न, हो त्यो सडकको अवस्थाको बारेमा दुईचोटि सिडिओ कार्यालयमा म गएको छु, यो बिचमा यो अघिल्लो यो दसैँ यता दुईचोटि गएँ।
यो सडकको अवस्था हेर्नुहोस् न,
दसैँको पाला त मैले यो विज्ञ मतलब उहाँलाई मागपत्र पनि पेस गरेँ, मागपत्र पनि गरेँ। अनि त्यसपछि मैले त्यो त्यहाँको चाहिँ जो पाटनमा हुनुहुन्छ यो जो बझाङ सडकको पनि त्यहाँको डी भनेर पाटन बस्नुहुँदो रहेछ, उहाँलाई फोन गरेँ।
हो,
अनि सिडिओद्वारा पनि फोन गरेर अस्ति मात्रै अझ तपाईँलाई भन्दैछु, सिडिओ साहबलाई भेटेर मैले तुरुन्तै ल कहाँ हो यो, किनभने यो मर्मत त गर्नु पऱ्यो नि, जस्तै अस्ति पनि तपाईँलाई थाहा छ मर्मत गर्दाखेरि टाला हाल्यो, जहाँ जहाँ ठुला ठुला घाट्ना छन् त्यहाँ गरेन, सानो सानो कहाँनिर टाला हाले जस्तो देखाउनलाई यो के हो सर भनेर मैले फोन गरेँ।
गरेन।
अनि के भने उहाँलाई उहाँकै कार्यालयमा गएर अनि उहाँले त्यो डीलाई फोन गर्नुभयो। अनि डीलाई फोन गरेर उहाँले डीले के भन्नुभएछ भने सुनाउनु भयो नि मलाई कि बजेट यसपालि छैन, अस्तिको टाला हाल्यो भने सानो सानो ठाउँमाका लागि मात्र टाला हो रे, ठुलाका लागि होइन रे, बजेट सीमित थियो रे। अनि अब भनेको आगामी वर्षका लागि तपाईँलाई अझ भन्दैछु, म हिजो आज पनि लगातार तलमाथि गइरहेको छु। म अब भोलि म आजै काठमाडौँ जाँदैछु, भोलि म काठमाडौँ जान्छु। भोलि काठमाडौँ गइसकेपछि फेरि मैले गरेँ भनेर मैले गर्ने होइन, म त्यो सम्बन्धित निकायमा यो सडकको बारेमा त्यहाँको भौतिक योजना मन्त्रीसँग हुन्छ कि अर्थमन्त्रीसँग हुन्छ कि म चाहिँ त्यहाँ कुरा राख्छु, किनभने डीले मर्मतका लागि पैसा छैन भन्नु भएको कारणले गर्दाखेरि त्यो ठिक छैन।
यो सडक ठिक छ, यो सडक जस्तो छ ठिक छ, अब ठिक छ।
यो कहाँ ठिक हुन्छ यो सडक, यो चाहिँ यस्तो सडक हुन्छ कहीँ?
तपाईँहरू त चस्मा लाउनुहुन्छ, सेतो गाडीमा चिल्लो गाडीमा चलेर सरर तलमाथि जानुहुन्छ, तपाईँको लागि त ठिक छ, यहाँ जनताको लागि मात्र ठिक छैन।
होइन, तपाईँलाई भन्दैछु, म कहिले पनि सेतो गाडीमा चिल्लो गाडीमा जाँदैन, म कहिले पनि हो
अब एउटा त्यो ढुङ्गा त हटाइदिनुहोस्, अब त्यो एउटा ढुङ्गा छ, तपाईँहरू सबै नेताहरू मिलेर एउटा ढुङ्गा हटाउनुहोस् न। ल तपाईँले यसको 15 दिनभित्र त्यो हटाउनुहोस् ल, त्यसको हिक्मत छ तपाईँसँग?
ठिक छ, ल ठिक छ। म त्यसका लागि डीसँग सुन्नुहोस् न, अब यसो हो नि त, म गएर त्यहाँ घोचेर घटाउने त होइन, त्यो फुटाउनु पर्ला, तल चाहिँ बस्ती होला, तल कहीँ क्षति होला, त्यसका लागि म अब गएर डीसँग पनि कुरा गर्छु, यहाँको सिडिओ साहबसँग पनि कुरा गर्छु, सम्बन्धित पक्षसँग कुरा गर्छु, त्यसका लागि प्रयास गर्छु। एउटा कुरा अब तपाईँले मलाई अलिकति भन्न दिनुभएको छैन कि विद्युतको बारेमा,
विद्युतको बारेमा
त्यो फाइल सदर नहुने निर्णय भइसकेपछि तपाईँले थाहा पाउनु पनि थाहा पाउनु, अर्थात् तपाईँले कहाँ कसलाई भन्नुभयो? तपाईँलाई अझ नवराज ओझा त्यहाँको प्रमुख, यदि तपाईँ फोनै गर्नुहुन्छ भने फोन गर्नुहोस्, तर म नम्बर दिन्छु तपाईँलाई, तपाईँ आफू पनि भेरिफाई गर्नुहोला होइन। नवराज ओझा उहाँले के भन्नुहुन्छ, किनभने यदि म त्यो बेला सदा त्यो भेरिफाई गर्न अथवा त्यो फलोअप गर्न नगएको भयो भने त्यो फाइल धनगढी आउँथ्यो, बझाङ आउँथ्यो। तपाईँले एउटा स्मरण गराउनुहुन्छ, अर्को फाइल बझाङको त्यही मेरो वडा नम्बर 3 र 4 को जो माइक्रो हाइड्रो जोडिएको थियो त्यो फाइल सुन्नुहोस्,
तपाईँकै गाउँमा मैले विद्युत बालिदिएको छु भनेर उहाँले भन्नुभएको छ,
मलाई भन्न दिनुहोस् न, त्यो फाइल मेरो वडाको त्यो थप चाहिँ तपाईँ मर्मत गर्नुपर्ने फाइलका लागि मैले उहाँ चाहिँ सुजन खड्कालाई आजभन्दा एक वर्ष अगाडि भनिसकेको छु, उहाँले फाइल तल पठाउनु भएछ, तर मैले फलोअप गर्न पाइनँ। त्यो काठमाडौँ गएर काठमाडौँबाट यहाँ आएको छ। मैले अझ हिजो मात्र भनेको छु, तपाईँ पुनः त्यो मर्मतका लागि तपाईँ पठाइदिनुहोस् सर, त्यसका लागि
दिलबहादुर थापाले भन्नुभएको छ, काम गर्ने कालु मकै खाने भालु।
मकै खाने भालु गजब भन्नुभयो उहाँले, होइन उहाँ होइन काम मैले गरेको, उहाँले मेरो गर्नु, मेरो मैले गरेको।
तपाईँ के हो, भालुमा पर्नुभयो भन्नुहोस्? उहाँ भालुमा पर्नुभयो, उहाँले खालि इनिसिएट लिनुभयो।
उहाँलाई किनभने 3 र 4 नम्बर वडा उहाँले अवरोध गर्नुभएको, उहाँले सुरुमा अवरोध गर्नुभएको, मेरो सहमति बेगर भन्नुभएको, अनि अहिले पनि पछिल्लो पटक पनि के कसरी हो सकेसम्म उहाँले चाहिँ रोक्ने प्रयास गर्नुभएको। मैले आफैले इस्टिमेट गरिदिनुहोस् भनेर प्रदेशको हाकिमलाई भनेपछि मात्र बल्ल त्यसको इस्टिमेट 1 करोड 55 लाख समथिङको त्यो चाहिँ माथि गएर सदर बिचमा एकचोटि बदर भएको फाइल पनि फेरि सदर गराएको मैले। त्यो भएको कारणले गर्दाखेरि त्यसमा तपाईँ लगायत म आम मेरो दुर्गाथली वासी दाजुभाइ दिदीबहिनीहरूलाई म के क्लियर गर्न चाहन्छु भने त्यो फाइल सिफारिस उहाँले फाइल बोक्नुभयो कि सिफारिस गाउँपालिकाले गर्ने, मैले चाहिँ भनौँ न बाहिरबाट सिफारिस अथवा कुनै दर्ता चलाइने त्यस्तो कैफियत त म गर्दै म लयर हो वकिल हो, म कानुनभन्दा बाहिर म जाँदैन। उहाँले त्यो गर्नु भयो होला, त्यसमा मैले दाबी पनि गरेको छैन, कहिले पनि गरेको छैन, सुरुदेखि गरेको छैन। तर प्रक्रिया चाहिँ हामीले चलाइसकेपछि उहाँले थाल्नु, उहाँले पनि त्यो सँगसँगै उहाँ दौड्नु भयो होला, तर त्यो फाइल बिचमा चाहिँ 1 करोड 55 लाखको फाइल चाहिँ उहाँले चासो राख्नु भएको थिएन। किन राख्नु भएको थिएन भने त्यो बदर भएर चाहिँ तल आइसकेपछि र अहिले अस्ति सदर भएको जानकारी पाएपछि मैले मात्र, किनभने मैले यो चाहिँ गरेँ, सबैलाई धन्यवाद भनेको छु। मैले त्यसमा फेरि गाउँपालिकालाई भनेको छैन, सबैलाई यसमा सहयोग गर्ने सबैलाई धन्यवाद भनेको छु, किनभने कसैलाई चाहिँ मैले मात्रै गरेँ फलानालाई गरेँ।
तपाईँ र गाउँपालिका कहाँनिर चुक्यो जस्तो लाग्छ? ठ्याक्कै कोर्डिनेसन हुन सकेन, त्यहाँको अध्यक्षसँग तपाईँको कुरै भएन, अध्यक्षको तपाईँसँग कुरै भएन,
अब यसो छ, मैले धन्यवाद दिएँ,
तर त्यसभन्दा अगाडि त कुरै भएको छैन नि, एक आपसमा किन कुरा
उहाँले मसँग कुरा गर्नुभएको छैन, मैले पनि किन गर्ने, किनभने तपाईँलाई जोड्दैछु म अझ। मैले उहाँलाई 79 सालमा उहाँलाई चाहिँ यो मेरो सुझावसहित म तपाईँसँग सहकार्य गर्न तयार छु, तपाईँ राम्रो गर्नुहोस्, के गर्न सकिन्छ हामी मिलेर जाउँ भनेर मैले उहाँलाई गराइसकेपछि त्यसपछि उहाँले आजका मितिसम्म, म तत्काल उहाँको प्रत्याशी हो, सुन्नुहोस् न मलाई भन्न दिनुहोस्, उहाँको प्रत्याशी हो, एमालेको नेता कार्यकर्ता हो, मलाई उहाँले आजका मितिसम्म दुर्गाथली गाउँपालिकालाई कसरी अगाडि बढाउन सकिन्छ ल तपाईँ होइन बसेर सल्लाह गरौँ भनेर एक दिन भन्नुभएको छैन अहिलेसम्म।
हो भन्नुभएको छ अघि नै देखाउनु।
तपाईँले ठुक्का गर्छु हो। अब अस्तिको कुरा के हो भने तपाईँलाई भन्दैछु म, त्यो गाउँपालिकामा उहाँ अध्यक्ष भएपछि म एक दिन छिरेको भनेको अस्ति नेकपा एमालेको त्यहाँ जिल्ला के अरे यो गाउँपालिकाको अधिवेशन थियो, त्यो गाउँपालिकाको अधिवेशनका बेला त्यहाँका कर्मचारी साथीहरूले चिया कफी खाउँ भनेर भनेपछि त्यो कार्यालय उहाँको बाहिर बसेको छु, उहाँको कार्यकक्षमा गएको छैन,
भनेपछि तपाईँ अहिलेसम्म गाउँपालिकामा कार्यालयमा जानुभएको छैन, बोलाउनु भएको छैन।
मलाई बोलाउनु भएको छैन, बोलाउनु भएको छैन।
तपाईँ त छाया सरकार हो, तपाईँ प्रतिपक्ष हो, जानुपर्छ, त्यहाँको विकासबारे बोल्नुपर्छ, त्यहाँको विकासबारे भन्नु पर्दैन?
मलाई म के भन्दैछु, म भन्नुपर्छ हो, त्यसका लागि भन्दैछु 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 भन्दैछु, पटक पटक भन्दैछु म।
खै त तपाईँ त्यहाँ गाउँपालिका गएको जानु पर्दैन? चिया खान आउनुहोस् भनेपछि जाने के हुन्छ?
बोलाउनु परेन, बोलाउनु परेन उहाँले कमसेकम होइन।
तपाईँले त त्यहाँ घचघच्याउन जानु पर्यो नि, त्यहाँको विषयमा बोल्नु पर्यो नि।
म सुन्नुहोस् न, मैले के हो भने अहिलेसम्म म उहाँलाई के गर्नु हुन्छ हेराउन भनेर म वाच मात्र गरिरहेको थिएँ अहिलेसम्म, किनभने उहाँलाई छुट दिनु पर्यो, किनभने जहिले पनि प्रेसरमा हाल्नु हुँदैन, उहाँले चाहिँ गर्नु राम्रो काम गर्नु होला भनेर म वेटिङमा थिएँ।
भनेपछि अब चाहिँ दुर्गाथलीको विकासका लागि चाहिँ एकबद्ध हुन्छ, एकबद्ध भएर अगाडि बढ्दै हुनुहुन्छ।
अब हुन्छ, अब के हुन्छ सुन्नुहोस् न, ठिक छ, एकबद्ध त गर्न केही समस्यै भएन नि। हामीले
तपाईँहरू एक आपसमा मिल्नुहोस्, दुर्गाथलीको विषयमा चाहिँ कुराकानी गर्नुहोस्,
उहाँसँग लड्नुपर्ने केही कामै छैन, कारणै छैन।
अझै बहसमा आउनुहोस्। उहाँलाई आज हामीले बोलाएको थियो तर उहाँ आउनु भएन, तर उहाँ आज आउनु भएन,
उहाँले राम्रो काम गर्नुहोस्, उहाँले राम्रो काम गर्नुहोस्। तपाईँलाई भनिदियो एउटा कुरा, म तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छु। अस्ति उहाँ आउनु भएन, तपाईँलाई अनुरोध गर्न चाहन्छु, उहाँलाई अनुरोध गर्न चाहन्छु।
उहाँ आज आउनु भएन। अब तपाईँ मिलेर जानुहोस्, दुर्गाथलीको विषयमा तपाईँ मिलेर जानुहोस्। दुर्गाथली मात्र होइन, सिङ्गो बझाङको विषयमा चाहिँ तपाईँ मिलेर जानुहोस्, विकासबारे अगाडि बढ्नुहोस् यस विषयमा।
यस एकदम मिल्नुपर्छ हो, राजनीतिक दलहरू मिल्नुपर्छ, नेता कार्यकर्ता मिल्नुपर्छ, त्यसलाई अगाडि बढाउनुपर्छ। तपाईँलाई भन्नु एउटा भनिदिनु, तपाईँलाई भनिदिउँ त्यो, किनभने तपाईँले केही गर्नु भएन, त्यहाँ जानु भएन। म उहाँ त्यो कार्यालयमा नबसे पनि नपसे पनि म बाहिरबाट नियमित रूपमा घचघचाइरहेको छु। त्यसको उदाहरण तपाईँलाई भन्छु, शिक्षा ऐन 2028 छ, उहाँले दुर्गाथली गाउँपालिकाको शिक्षा ऐन 2077 लागू गर्नुभएको छ। यो ऐनले, दुइटै ऐनले के भन्छ भने गाउँपालिकामा भित्र रहेका माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष चुन्ने एउटा प्रक्रिया छ। तपाईँलाई उदाहरण दिन्छु, चौधारी माविको अध्यक्ष उहाँ अहिले हुनुहुन्छ, तपाईँ शिक्षा समितिको संयोजक उहाँ हुनुहुन्छ, अनि गाउँपालिकाको अध्यक्ष उहाँ हुनुहुन्छ, अहिले चौधारी माविको पनि अध्यक्ष उहाँ हुनुभएको छ व्यवस्थापन समितिको। तपाईँ उहाँ अध्यक्षलाई च्यालेन्ज दिन चाहन्छु, तपाईँ कुन कानुन अनुसार तपाईँ अध्यक्ष हुनुभएको छ? तपाईँको कानुनले के भन्छ भने यदि गाउँपालिका त्यो व्यवस्थापन समिति तत्काल गठन गर्न सकेन, त्यसको अवधि सक्यो अथवा नयाँ हुन सकेन भन्यो भने त्यो क्षेत्रको, त्यो विद्यालय रहेको क्षेत्रको वडा अध्यक्षको अध्यक्षतामा चाहिँ तत्काल अब अस्थायी रूपमा चाहिँ केही समयका लागि व्यवस्थापन समिति गठन गर्न सकिनेछ भने उहाँकै ऐनको दफा 21, दफा 21 को उहाँकै शिक्षा ऐन 2077 को दफा 21 को कमा वडाको अध्यक्ष वा वडा अध्यक्षले अभिभावक मध्ये तोकेको एकजना व्यक्ति अध्यक्ष हुनेछ भनेर, तर उहाँले
या वडा अध्यक्ष या वडा अध्यक्षले तोकेको व्यक्ति चाहिँ होइन
तोकेको एकजना व्यक्ति, तर उहाँ आफै अध्यक्ष हुनुभएको छ। तपाईँ कुन नैतिकताले त्यहाँ चौधारी के अरे माध्यमिक विद्यालयको अध्यक्ष हुनुहुन्छ तपाईँलाई भन्दैछु म, किनभने त्यो भनेको के हुन्छ भन्नुहुन्छ भने उहाँले
माध्यमिक विद्यालय हो, उहाँले निर्माण गरेको यो ऐनमा चाहिँ होइन उहाँले टेक्न सक्नु भएको छैन।
होइन सुन्नुहोस् न, उहाँले त सबै सातवटै वडाका माध्यमिक विद्यालय हेर्ने हो नि, सबै शिक्षा हेर्ने हो नि, उहाँ त शिक्षाको संयोजक पनि हो, शिक्षा समितिको संयोजक पनि हो, साथसाथै उहाँ चाहिँ अध्यक्ष पनि हो, तर उहाँ एउटा विद्यालयको अध्यक्ष भइराख्नु भएको छ। त्यो हुँदै गर्दा उहाँले के गर्नुभयो, के गर्नुभयो, के क्वेसन छ त्यहाँ? के क्वेसन गर्न सक्नुहुन्छ?
हुन्छ, अब हामी शुभकामना दिन चाहन्छु, तपाईँहरू मिलेर जानुहोस्, दुर्गाथलीको विकास गर्नुहोस्, हातेमालो गर्नुहोस्।
अरू पनि एक दुईटा भन्छु। तपाईँ अहिले अध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु त्यसो नगर्नुहोस् भन्नुहोस्। अहिले यो विगत 3 वर्ष यता दुर्गाथली गाउँपालिकामा उहाँले अघिल्लो सरकारले गरेका बाहेक गाउँपालिकाको भवन बनाए भन्नुहुन्छ, त्यो उहाँले बनाउनु भयो। अघिल्लो सरकारले टेन्डर गरेको उहाँले आफ्नो कुनै कैफियत मनसायले उहाँले त्यो बदर गरेर फेरि अर्को टेन्डर गरेर अर्को ठेकेदारलाई ल्याउनु भएको छ, त्यो उहाँले गर्नुभयो। र एमाले सुन्नुहोस् न, म भन्न दिनु न, एमालेको सरकार
होइन, उहाँले विकास त गर्नु भएको छ नि, दिलबहादुर थापाले विकास गर्नु भएको छ। त्यहाँ सडक डबल लाइनको सडक बनाउँदै हुनुहुन्छ, यति बेला पिचको सडक बनाउँदै हुनुहुन्छ र प्रशासकीय भवन निर्माण हुँदैछ, विकास भइरहेको छ।
हो, त्यो पिच सडक एमालेको सरकारको बेला आएको, प्रशासकीय भवन एमालेको सरकारको पालोमा आएको। अनि जति पनि त्यहाँका हरेक टोलमा चाहिँ ट्र्याक खोल्ने काम एमालेको तत्कालीन 74 को गर्दैनौँ हामी।
विकासमा विवाद गर्नु हुँदैन नेताज्यू,
त्यो हामीले मैले भने त यो 3 वर्षसम्म उहाँले राम्रो गर्नुहोला भनेर वेटिङमा मात्र बसेको हो म। उहाँले केही नगर्नु भएपछि अब बल्ल हामीले पनि केही गर्नु पर्यो भनेर हामी लागेका कारणले यो विद्युतको प्रक्रिया तालेको। अब तपाईँलाई भन्न चाहन्छु, नियमित रूपमा अब गाउँपालिकामा के के भएका छन्, के गरेका छन्, के गरेका छैनन्, ती सबै उहाँले राम्रो कामको गरेको हामी तारिफ गर्छौँ, अझै पनि त्यसमा कुनै छैन, राम्रो प्रशंसा गर्ने हो, नराम्रो कामको खबरदारी गर्छौँ।
राम्रोमा प्रशंसा गर्दै नराम्रोमा चाहिँ खबरदारी गर्ने।
उहाँलाई अब चाहिँ यो 2 वर्ष बाँकी उहाँलाई छ, अझ पनि हामी भन्न चाहन्छौँ, अझ पनि नबिग्रनुहोस्, अझ पनि गाउँपालिकामा बस्नुहोस्। तपाईँलाई भन्छु म, उहाँलाई व्यक्तिगत आक्षेप होइन। तपाईँ मलाई पनि त्यहाँका साथीहरूले कसैले धेरैले के भने टुरिस्ट नेता भने, म दाबी गर्छु म टुरिस्ट कि अहिलेको अध्यक्ष दिलबहादुर थापा टुरिस्ट, हेरौँ उहाँले कति टिएडिए खानु भएको छ, त्यो हिसाब किताब हामी माग्दैछौँ, माग्छौँ। विगत 3 वर्ष, अघिल्लो 3 वर्ष नेकपाको पालामा पनि म तपाईँलाई उदाहरण दिन चाहन्छु। उहाँले म रिपोर्टिङ नियमित रूपमा लिइरहेको छु, उहाँले एउटा उहाँका विरुद्ध एउटा मुद्दा काठमाडौँमा परेको बहाना गरेर, जो मुद्दा चाहिँ तपाईँको व्यक्तिवादी फौजदारी मुद्दा हो, उहाँले वारेस राख्न पाउनुहुन्थ्यो, वारेस नराखेर आफै नियमित रूपमा हरेक महिना यता तल बैठक बस्न दुर्गाथली गाउँपालिका भवन आउने, भवनमा आउने, भवनबाट सिधै तल जाने, त्यो होइन।
हुन्छ, उहाँको व्यक्तिगत विषयमा नजाउँ नेताज्यू, उहाँको व्यक्तिगत नेता विषयमा नजाउँ।
यो पनि उहाँ व्यक्तिगत होइन नि, उहाँ त सार्वजनिक व्यक्ति हो नि।
हुन्छ, अब बझाङ्गी दुर्गाथलीवासीलाई के भन्न चाहनुहुन्छ?
उहाँ सार्वजनिक व्यक्ति भएका कारणले उहाँले आफू सार्वजनिक हुँ भन्ने चाहिँ महसुस गर्नुपर्छ।
कामनाटेलिभिजन हेरेर बसिरहनुभएका लाखौँ दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
व्यक्तिगत लाइफ कसरी बिताइराख्नु भएको छ तपाईँलाई भन्छु।
हस्, धन्यवाद। यो समय हामीसँग कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद नेताज्यू।
थापा गाउँको
धन्यवाद, thank you so much, thank you so much.
धेरै धेरै धन्यवाद, धन्यवाद, thank you, thank you.
हस्, धन्यवाद।